स्थानीय सरकार शिक्षा विकासको आधार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक तथा सर म्याडमज्यूहरू, मसँगै प्रतिस्पर्धामा उत्रनुभएका मेरा प्रतिस्पर्धी साथीहरू र अन्य सम्पूर्ण साथीहरू, स्वीकार्नुहोस् म गौरीशंकर माविको तर्फबाट प्रेम बहादुर खड्काको न्यानो नमस्कार। शैक्षिक गुणस्तर वृद्धिका लागि स्थानीय सरकारको भूमिका नामक शीर्षक वक्तृत्व कला प्रतियोगिता आयोजना गरी मलाई आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजकलाई विशेष धन्यवाद दिँदै म आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त म शिक्षा भनेको के हो त, स्थानीय सरकार भनेको के हो त, शिक्षा सुधार भनेको के हो त, यसलाई परिभाषित गर्न चाहन्छु। शिक्षा जीवनको दीप हो, यो व्यक्तित्व निर्माण र सभ्य समाज बनाउने आधार हो। स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकमा रहेको प्रशासनिक निकाय हो, जसले स्थानीय सेवा, विकास र नियम कानुनको कार्यान्वयन गर्छ। शैक्षिक सुधार भनेको शिक्षा प्राप्त गर्ने विद्यार्थीले केवल अक्षरी ज्ञान मात्र नभई व्यवहारिक ज्ञान, जीवन उपयोगी सिप, सृजनशील सोच र सभ्य समाजमा जिम्मेवार नागरिक बन्ने क्षमता हासिल गर्ने स्तर हो। त्यसैले शैक्षिक सुधारका लागि स्थानीय सरकारको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुनुपर्छ। विद्यालयको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारसँग विद्यालयको वास्तविक अवस्था बुझ्ने, समस्या देख्ने, समाधान खोज्ने र तुरन्त कार्यान्वयन गर्न सक्ने क्षमता हुन्छ। त्यसैले सभाध्यक्ष महोदय, गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथ स्थानीय सरकार शैक्षिक गुणस्तर वृद्धिका लागि स्थानीय सरकार पनि गाउँकै सिंहदरबार अर्थात् स्थानीय तहबाटै हुनुपर्छ भन्ने उद्देश्यका साथ वर्तमान संविधानको अनुसूची 8 ले आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकारलाई दिएको हो। सोही संवैधानिक व्यवस्था अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) जम्मा विभिन्न 23वटा आधारभूत र माध्यमिक तहसँग शिक्षासँग सम्बन्धित अधिकारहरू स्थानीय सरकारलाई दिएको छ। सभाध्यक्ष महोदय, विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर शिक्षकको नियुक्ति, तालिम, पाठ्यक्रमको कार्यान्वयन, विद्यार्थीको मूल्याङ्कन गर्ने यी सबै कुराहरूमा स्थानीय सरकारको भूमिका आवश्यक छ। यसरी हेर्दा स्थानीय सरकार त शिक्षा क्षेत्रको मेरुदण्ड हो। त्यसैले शिक्षा सुधारको दायित्व पूरा गर्न स्थानीय सरकारले पारदर्शी, जवाफदेही र नवीनतम दृष्टिकोण अपनाउनै पर्छ। सभाध्यक्ष महोदय, अब प्रश्न उठ्छ कि हाम्रो देशमा शिक्षाको गुणस्तर नभएकै हो त? पक्कै पनि होइन। स्थानीय सरकारले कानुनमा भएका कुराहरूलाई कागजमा मात्रै सीमित राख्दा र समग्र राष्ट्रलाई नै उज्यालोतर्फ धकेल्ने शैक्षिक गुणस्तर जस्तो जटिल विषयमा आफ्नो ध्यान आकर्षण गर्दा यसको गुणस्तर त खच्किएको हो। त्यसैले यसको गुणस्तर वृद्धि गर्न स्थानीय सरकारले युएनआइसिएफले तोकेका तत्त्वका मापदण्डका आधारमा कार्यविधि तयार गर्नुका साथै विद्यालयको पूर्वाधार जस्तै सुरक्षित भवन, खेल मैदान, कक्षा कोठा आदिको राम्रो व्यवस्थापन गर्नुपर्छ। राम्रो व्यवस्था गर्नुपर्छ। गरिब, आर्थिक रूपले गरिब, अपाङ्ग तथा अशक्त बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गराएर र त्यसका साथै समग्र बालबालिकाहरूलाई नै डिजिटल पहुँचमा पुर्याएर स्थानीय सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नु अत्यन्तै आवश्यक छ। सभाध्यक्ष महोदय, यदि स्थानीय सरकारले सबै बालबालिकाहरूलाई एकजुटमा मिलाएर शिक्षा सुधार गर्नु हाम्रो पहिलो दायित्व हो भनेर अगाडि बढ्न सक्यो भने आज नभए भोलि, भोलि नभए पर्सि अवश्य एक दिन हाम्रो देशले शिक्षा सुधारको दायित्व पुरा गर्न पक्कै पनि सक्छ। सभाध्यक्ष महोदय, यदि स्थानीय सरकारले एक हातले ताली बज्दैन भने चाहिँ शिक्षा सुधारका लागि अगाडि बढ्यो भने विद्यालयमा सबैलाई एकजुट मिलाएर विद्यालय, शिक्षक, अभिभावक र समुदायका सबै नागरिकलाई मिलाएर अगाडि बढ्न सक्यो भने शिक्षा प्राप्त गर्नु केवल लक्ष्य होइन, सबैले सहज रूपमा प्राप्त हुने उपलब्धि बन्न सक्छ भन्दै अन्त्यमा म के भन्न चाहन्छु भने शैक्षिक सुधारको पहिलो मोर्चा, पहिलो शक्ति र पहिलो उत्तरदायी निकाय नै स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकारले शैक्षिक सुधारका लागि केवल कागजी योजना र भाषणबाट मात्र सम्भव छैन, पक्कै पनि छैन। त्यसका लागि स्थानीय सरकारले को प्रतिबद्धता, दृढता, सक्षम नेतृत्व, पर्याप्त स्रोत साधनको परिचालन र समुदायका सबै नागरिकको भूमिका आवश्यक छ भन्दै अन्त्यमा म के भन्न चाहन्छु भने हामी सबै एकजुट भएर शिक्षा सुधारको दायित्वलाई पहिलो प्राथमिकताको खुड्किलो बनाएर अगाडि बढ्नुपर्छ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।